कहाँ खायो फेरि?
साइला र दुवै हो। तिमीहरू एकछिन जान्छ, एकछिन नआउँछ, के काम तिमीहरूको कामै। मामासँग आएको अरे, आएको छैन त
को हो?
मामा।
त्यो गाउँतिर ल्यायो भने त्यो बाइक ढुट्टो बनाउँछ एक दिनमै।
शनिबार होइन, भोलि शनिबार। धेरै छ त्यहाँ धापदेखिको त अलमल्ल क्या, धापको उता झन्डै तिनमा यता त बाटो होइन नि, फेरि खोजेर उँधो नेवारे झर्ने। अनि तँलाई सम्म एकछिन घोडा तान्ने र नेवारेसम्म झरेर गएन। ए पेसाङ्ग त्यहीँ लगेर त्यहीँ धापमै अलमल्लै हालेछ। गुदुदु कता गयो, धापदेखि उता बाटो, यो त होइन बाटो भनेर फेरि फिरेर उँधो नेवारे झर्ने बाटो खोजेछ र झरेछ नि। त्यो बाटो झर्दा नि तल भालथुङको झर्थ्यो, तिमीहरू हराउँदैन थियो, आइहाल्थ्यो नि। त्यो कुलोमा झर्दा तिनमा झर्ने चार बाटोमा भने ए त्यता घोडा गएन, यता होइन रहेछ भनेर फिरेछ क्या हो नि।
बाटो भनेर चिन्नु। त्यो चाहिँ घोडादेखि गयो होला।
सान्जी त नाथे एकछिन त्यहाँ नेवारे झरेर
त्यहाँदेखि त चिन्नु होला।
यता
चिन्छौँ भन्दा थियो।
झर्ने अलमलेछ नि यहाँ धापमा एकछिन एकछिन
झर्नै उ गर्दै थिएन को आएको भोलिपल्ट पठाइदिनु भनेको त।
एकछिन तिनीहरू खेल्नुलाई गोरु झारो।
झारो।
अझै बस्दाखेरि कोरोनाले भेटेर गाईहरू गोरु गाई डाँडा पर्खेर बसिरह्यो। उँधो झऱ्यो त कोरोनाले ल बस।
दुध धेरै छ नि, अर्को चाहिँ कति छ?
होइन, त्यो गाई बिग्रेर त्यो पनि भजनीले कुटेर सिङ सिङ भाँचेर करङहरू कतिवटा भाँचिएछ। गाई नै धन्न धन्न भेटाइलिएर यसो नुन पानी खोलेहरू दिएर बसाएर झारिरहेछु। नगर नगर घाँस छ मक त त्यो त गाई त ल अब कुटेर कुटेर सिङ गाई त न भैँसी भन्दा साधा नि नचल्ने। त्यो बेत दुइन पनि छुइन पनि त्यस्तो गाई भएर फुटीको थुनहरू पाङपुङ बाछालाई पर्सिदेखि चाहिँ अलिअलि चिसाएछ र बाँच्यो बाछा। यस बेतको पनि कि भित्रै नै छ त्यो बाछा।
कान्छा बाको।
खेलाउँदै बस्दैछ, मोबाइल खेलाउँदै खेलाउँदै आउने भनेको अब यो कार्तिक मङ्सिरमा अलिकति यहाँ माघ फागुन तर हिउँमा नि कहाँ कहाँकोहरू हिउँ खेल्नु आएको यसरी आउँदो रहेछ।
ए टोपी उल्टो बनाइदियो।
बिस्तारै खाँदैछस् त।
खाइदे खाइदिएन। बस जाने त खगिँदैन पो होला। अब त बस्छ खगिँदैन पनि।
अर्को चाहिँ
गोविन्दको होला 30-35 र खगेन्द्रको 80-90 वटा होला सेरेको।
ए ओल्लो डाम
यो सबै खरानी उडेर
होला है गाई। असोज 20-22 यतै भेडा राख्ने होला।
कार्तिकसम्म बस्छ।
नजिस्काउनु न, लाउँदैन भने होस् न।
अलिकति सर्नु मिल्दैन त भागिहाल्छ। बाछा छ र मात्रै यिनीहरू पनि बसेको हो।
बाछा।
मेरो पोहोर कार्तिक त्यस्तो थियो हौ। त्यो गाई त निकै निकै पाएको नि भयो, बालुले काटेको होला हौ।
केले काटिदिएको होला।
यहाँ उसले पहिला भनेको रहेछ।
होइन, हामी आएपछि।
त्यो पाखा पाखै थियो, उसकै प्याट होला। नुरुले पर मुभी देखाएको थियो नि मैले। त्यहाँ यहाँदेखि धोत्रेको फेरि मूल यहाँसम्म चाहिँ आउँछ भनेर त्यो गुरुङको घर मुनिसम्म चाहिँ माथिल्लो दिनतिर चाहिँ चढ्दैन, हावा घर चाहिँ माथि छ। तर मोटरले पुग्छ नि त्यो पानी।
नगर नानी, के भयो?
साह्रै खोटाङको मान्छेहरू साह्रै हिँड्दैन। त्यो बाक्सी दिङचिङको बाटो
त्यो त भत्काउनु लाग्दैछ।
त्यत्रो लगानी गर्यो, अब अझै 6-7 लाख खर्च गरिरहेछ त्यसले। त्यो तिल्के कुलोमा मजाले खेती गरेर दोकान चलाएर तोलाकोमा आफूको दुईवटा पेन्सन डबल गरेको रहेछ हौ नछेप्नेले त।
छोरा बाबाले चिकचिक आमी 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 आमी।
तिरको चाहिँ के पाटो के छ अरे ऊ पाटो।
के भयो? कहाँ जानु खोजेको? के गर्नु खोजेको?
कान्छालाई त नि। अनि मकै पनि खाएन नानीले। यहाँ माथि आगोको धुवामा नराखे त अहिलेसम्म हरियो झिँगा त घुम्दैन, घाम लाग्ने त। सुँगुरको मासु त जोगाइ पनि गाह्रो। ल है टुरुको कान्छालाई चाहिँ यसो यसो
खानै मान्दैन कि।
ए उता फ्याँक न। 9-10 जना गाउँ छरिराख्नु पर्ने चराले सुतिँदैन माथिल्लोमा चाहिँ तल्लो त पनि यही बुकारहरू रोपेर के के ल्याउँछु यता बस्छु म झर्छु भने उठ्ने हो उठ्ने।
कहाँ चिल्सी डाँडामा?
आज धन्न थुलुङ्गेको चित्रले सिँगानीको फेक्लामा लिएको रहेछ, उँभो त फेरिरहेछ र मात्रै नहा मलाई लिएर मात्रै 2 क्विन्टल चाहिँ थियो होला त्यो चित्र झारिएर राम्रो
कहाँदेखि चाहिँ
साबाट भागुकेको घुरानमा तोरी छ त्यहाँ बाँस भागुके हिँडेको हिँडेकै कता हिँड्यो।
यसको चाहिँ उँभो फुकाइदिउँ भनेको त।
दुई चार पात चित्र चाहिएको थियो मलाई, बाँसको खप्दैन
दिनु न मलाई सोध्छ।
रिस त पुरै चढ्यो यहाँ देख्न नआँटेको रहेछ लम्फू।
यहाँनिर त बाहिर पो पर्देर निस्केछ त।
ओइ फुकाइदिने भन्दैछ कि म फुकाइ पो दिएर
बाहिर निस्केछ नि चिसो। ए नानी नानी नानी।
भाइहरू।
मलाई लागेन।
यहाँ फोनै टावरै दिँदैन मजाले। अनि अजु छोरा।
समिति समिति त्यस्तो प्रकारको समिति पर्सि चाहिँ युज गर्दा कोही बस्नु मान्दैन क्या। त्यो विधान त्यो अब आफ्नो उपभोक्ताभित्रहरूको जस्तो पाऊँ भन्ने हो। एउटा घर धुरी खाना खुवाउँदाखेरि अब 10-15 केजीले म अन्सारी बुढाको पालोसम्म खाना गर्दा 15 केजी घर धुरीको त्यसरी मात्रै फुल उठाउँथ्यो। त्यो त
ए यो हड्डी चाहिँ मलाई होइन।
हुन्छ पर्दैन, सकिँदैन होला छिराउनु त्यो भिरको चोकतिर। पहिला त मालिङ्गो कोही ठाउँ त ओह्रालो तेर्सो छ, त्यताको मालिङ्गो काट्दैन, उता खोटाङकोले त नि आलुबारी माथि माथि।
यता पहिला माने टोल सबै काट्थ्यो, अहिले काट्नै छोडिगयो। बाटो पार्नु
बेदा पासी।
भरेलाको दिन पानीले थोरै कुटेन हो। सुमनको गोठमा आगो फुकेर आमा लामा बुढो बाटो लाग्यो भन्दै बाटो लाग्यो भन्दै 12 बज्यो।
तिमी आँखाको नानी हाजिक छि छि हाजिक। नानी क्षमा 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 क्षमा। खै क्षमा गरेको बिर्सेको त पनि।
क्षमा गर्न।
यसलाई पनि दसैँ पर्सिने त हो।
अझै चालाक छ या।
तल त भारी हुन्छ। पो दिनुपर्छ त एक पावा, एक पावा, एक पावा, दुई पावा त दुईजनामै जाइजान्छ। अनि एक दुई पाथी रक्सी तौलो त बाँड्नै पुग्दैन। छोटो अलिकति भयो।
आइज।
यो पनि 3200 भन्छ रहेछ। कुकुर खप्नु चाहिँ खप्दैन।
काम गर्दैछस् अनि फेरि
बर्गर नानी बर्गर। आम्मा, बोसो त खतरा निस्केछ। बाबालाई पनि दिनु।
पल्टिन्छ है त्यो कुकुर। लड्छ अब।
बाबा। यी तपाईँलाई।
ने नानी। न्याबुङ। ने।
खानु नि।
ने नानी। ने फेरि नानी। ने। ने नानी। नानी।
चाहिँ खान्छ।
ने मा। माम ने। च्या। ने माम। ने।
बाबा। खानु तपाईँलाई।
दाल मलाई।
बाबा दाल खानु।